दिनुहोस्।
मरेकोहरूलाई पनि चढाएको छैन, मरेकोहरूलाई मरेको नाममा पनि खर्च गरेको छैन। आज त मृत्युमा त जीवनमा सहिसक्यौँ, फेरि त्यही मृत्युलाई पूजा गर्ने।
तपाईँको शेष पछाडि तपाईँको भौतिक शरीर कहाँ गाडिदियोस् नयाँ गाउँ चर्चले अथवा तपाईँको परिवारले के चाहना छ?
जहाँ गाडे पनि यहीँ घरको अगाडि गाडे नि भयो, जहाँ गाडे नि भयो,
होइन, तपाईँको इच्छा भन्नुहोस् न, जहाँ गाड्नु त भएन नि एउटा।
जहाँ गाडे नि हुन्छ। ऊ सेतीको त्यो भँगालोमा लगाएर फालिदिए पनि हुन्छ। त्यो मुर्दा चाहिँ एक दिन त्यो त्यहाँ महिमामा जहाँ लाग्छ पाइयो भने
होइन, तपाईँको इच्छा के छ, कहाँ गाड्ने? तपाईँको घर जमिनभित्र कि अथवा बाहिर कतै?
बाहिर गाडे नि भयो, घरको पाउनु गाडे, जहाँ गाडे नि हुन्छ। सेत पित्त सेत दङ्ग मेदङ्ग मर पित्त पाउँछ गङ्गा तनिक भए पतरी पतरी फराक कौवार कुत्तीको बाबु जिउँदा अवश्य झगडा गऱ्यो, खाना पनि दिएन, लाउनु पनि दिएन। मरेपछि पोल्यो गाडे भएका अलिकति खिर टपरीमा राखेर कुकुर र कागलाई आमा र बाबु बनाउनु कस्तो हुँदो रहेछ। जिउँदो छँदा खाना नदिने, मरेपछि कुकुर कागलाई खिर चढाउने। खिर खाने शरीर त खाल्टामा गइसक्यो, खाटमा सुत्ने त के छ भने शरीर त खाल्टामा गइसक्यो। बाबुको मृत्युपछि खाट दान के के सेजिया दान, स्वर्गमा खाट चाहिन्छ, यहाँबाट पठाउनु पर्ने छाता चाहिन्छ, आगोले घामले पोल्छ, ला तमासा
अनि दाजु, यो अर्को एउटा मलाई नेपाली चर्चहरूमा एउटा गलत संस्कारको विकास भइराखेको महसुस गरिराखेको छु मैले व्यक्तिगत तौरले।
के छ।
जब मानिसको मृत्यु हुन्छ, कुनै पास्टर अगुवाको मृत्यु हुन्छ, त्यस पश्चात चाहिँ वा वा भनेर गुणगान गाइन्छ। जीवित रहँदाखेरि अघि यहाँले भन्नुभएको जस्तै जीवित रहँदाखेरि प्रश्न गर्न मन लाग्यो यहाँलाई, यहाँ जीवनको 78 वर्ष पुगिसक्नु भयो, संसारमा यहाँलाई परमेश्वरले जति राख्नुहुन्छ त्यति म जिउँछु र प्रभुको सुसमाचारको सेवा गर्छु, अन्तिम श्वाससम्म म यो गर्न तयार छु भनेर भन्नुभयो। त्यसो भए तपाईँको शेष पछाडि तपाईँको नाउँमा नयाँ गाउँ चर्चले अथवा तपाईँको परिवारले स्मृति सभा आयोजना नगरोस् भन्ने हो तपाईँको चाहना?
त्यो चाहिँ मरेकोलाई त्यो श्राद्ध गर्नु पऱ्यो गर्न हुँदैन।
होइन, मैले यहाँ तपाईँलाई यो एउटा पर्सनली प्रश्न गर्दैछु। तपाईँको शेष पछाडि जब तपाईँ भौतिक शरीर संसारमा छोड्नु
अहिले भनिसकेको छु नगर्नु है भनेर।
भनिसक्नु भएको छ, स्मृति सेवा हुँदैन, केही गरी गरिहाल्नुभयो भने ए फुल पनि,
अनि हुँदैन, हुँदैन। फुल पनि नचढाउनु भनेको छ। मुर्दालाई फुल किन चढाउनु, त्यो शरीर मरे मुर्दालाई। रेशम रात त पुगिसक्यो प्रभु कहाँ।
तर पनि त मृत्यु भइसके पछाडि भौतिक शरीरलाई त ससम्मानपूर्वक गाड्नु पर्यो, त्यो त बाइबलमा लेखिएको छ नि, होइन? अब्राहमको मृत्यु पनि त ससम्मानपूर्वक अब्राहमको शरीरलाई चाहिँ गाडियो नि त।
खाल्टो खनेर खाल्टो यदि प्रभुको आगमन भ्याउँदैन चाहिँ खाल्टो गरेर चाहिँ बगाओस् कि पहिरो जाओस् कि खोलाले बगाओस् कि यसो के होस्, तर खाल्टो खनेर राम्रोसित गाडिदिने अनि प्रभुलाई धन्यवाद दिने आउने।
स्मृति सेवा नगर्ने, फुल नचढाउने, नसम्झिने, तर त्यो दिनको मृत्यु सेवा त हुन्छ नि त, होइन?
नगर्ने। फुल चढाए पनि मृत सेवा पनि एउटा सामान्य गर्यो, प्रभुलाई धन्यवाद लिएर खाल्टोमा हालिदिने।
त तपाईँ जस्तो व्यक्तिको यति ठुलो नेसुप्रकीद्वारा नेपालमा यति ठुलो सुसमाचारको सेवा गर्नुभयो, 200 भन्दा बढी चर्च स्थापना गर्नुभयो, तपाईँको नाउँमा तपाईँलाई त्यसै भए पास्टरहरूले सम्झिनुहुन्न है, मलाई नसम्झिनुहोस् भनेर तपाईँले भन्नुहुँदाखेरि त अलिक मूर्खतापूर्ण सवाल भएन?
मैले सबभन्दा ठुलो सम्झने हो भने मलाई सम्झने हो भने सुसमाचार प्रचार गर्नुहोस्, त्यो मलाई सम्झेको हुनेछ। धेरै धेरै आत्मा जितेर प्रभु कहाँ ल्याउनु, त्यो मेरो स्मृति सभा हो।
त्यति भए पुग्छ। माफ गर्नुहोस्, अन्यथा नलिनु होला दर्शकवृन्दले अथवा हजुरले पनि। यसकारण तपाईँको यस पछाडि नयाँ गाउँ चर्चले, नयाँ गाउँ चर्चको सदस्य तपाईँ हुनुहुन्छ पोखरा स्थित, होइन? नयाँ गाउँ चर्चले अथवा नेसुप्रकीले संस्थाले तपाईँको जुन मिसन मिनिस्ट्री छ त्यसले कहिले पनि तपाईँको नाउँमा स्मृति सभा आयोजना गर्ने छैन, नगरोस् भन्ने यहाँको चाहना।
नगर्नुहोस्, नगर्नुहोस्।
तपाईँको तस्बिर पनि राखिने छैन।
राख्ने तस्बिर किन त्यो मूर्ति पनि राख्ने।
बडा गजबको कुरा गर्नुभयो। तर नेपालमा त यो प्र्याक्टिस छैन नि त। मैले नेपालगञ्जमा केही समय अगाडि नेपालगञ्जमा रहनुभएका त्यहाँ स्थित ज्योति निवास चर्चका आदरणीय वयोवृद्ध पास्टर 105 वर्षभन्दा बढी उमेरको हुनुहुन्थ्यो, उहाँको मृत्यु भयो करिबन एक वर्ष अगाडि। उहाँको मृत्यु सभामा जाँदाखेरि काठमाडौँबाट त्यहाँ गएको थिएँ रिपोर्टिङका लागि म। उहाँले मेरो मृत्यु भइसके पछाडि फुल नचढाउनु, पुष्पगुच्छाहरू नचढाउनु भनेर उहाँले भन्नुभएको रहेछ। अनि श्रद्धाञ्जली सभामा विभिन्न जिल्लाबाट विभिन्न क्षेत्रबाट त्यसबेगका पास्टर अगुवा आउनुभएको थियो, तर कसैले पनि फुल ल्याउनु भएन, किनकि उहाँले पहिला नै भनिसक्नु भएको रहेछ कि फुल नचढाउनु। तर तपाईँसँग दोस्रो व्यक्ति भेट्दैछु जो जीवित रहँदै पनि मेरो मृत्यु सेवामा चाहिँ पुष्पगुच्छाहरू नल्याउनु, श्रद्धाञ्जली अर्पण नगर्नु, तस्बिर नराख्नु, स्मृति सेवाको आयोजना पनि नगर्नु भन्नुभयो। किन? यसको पछाडि बिब्लिकल कारण के छ?
श्राद्ध यसमा श्राद्ध गरे बराबर मुर्दालाई लगानी नगर, यहाँ मुर्दालाई नगर, त्यहाँ नजिकै भनेको छ।
सम्झन नपाउने तपाईँलाई चर्चका पास्टरहरूले, अगुवाहरूले, आफन्त परिवारले, सदस्यहरूले, संस्थाले, मिनिस्ट्रीले?
यहाँ यहीँ पढ्नुहोस् न, 26:12, 13, 14।
खोइ कहाँ भनेको छ? व्यवस्था 26:12, 13, 14। यो त पुरानो नियमको कुरा हो होइन र? अहिले आएर गर्नुपर्छ।
दस आज्ञामा त्यो मान्छ मान्दैन।
व्यवस्था 26:13 पढौँ। त्यसपछि परमप्रभु आफ्ना परमेश्वरलाई यसो भन्नु, मैले आफ्नो घरबाट पवित्र अंश निकालेर तपाईँको आज्ञाअनुसार लेबी, परदेशी, टुहुरा, टुहुरी र विधवाहरूलाई दिएको छु। मैले तपाईँका कुनै आज्ञा उल्लङ्घन गरेको छैन, न त तीमध्ये कुनै बिर्सेको छु। शोक गर्ने बेलामा त्यस पवित्र अंशबाट मैले केही खाएको छैन, न त अशुद्ध भएको बेलामा त्यसबाट केही निकालेको छु, न त त्यसबाट केही मरेकाहरूलाई चढाएको छु। मैले परमप्रभु मेरा परमेश्वरको वचन पालन गरेको छु र तपाईँका सबै आज्ञा पूरा गरेको छु। आफ्नो पवित्र वासस्थान स्वर्गबाट हेरेर आफ्नो प्रजा इजरायललाई आशिष दिनुहोस् र तपाईँले हाम्रा पुर्खाहरूसित शपथ खाई प्रतिज्ञा गरेर हामीलाई दिनुभएको दुध र मह बहने देशलाई पनि आशिष दिनुहोस्। खोइ यहाँ त छैन नि त त्यो कुरा।
के छ त्यहाँ मुर्दाको लागि सबै के अरे खर्च गरेको छैन भनेर।
न त त्यसबाट केही मरेकाहरूबाट चढाएको छु। मैले परमप्रभु मेरा परमेश्वरको वचन पालन गरेको छु र तपाईँका सबै आज्ञा पूरा गरेको छु। आफ्नो पवित्र वासस्थान स्वर्गबाट हेरेर आफ्नो प्रजा इजरायललाई आशिष दिनुहोस्।
मरेकोहरूलाई पनि चढाएको छैन, मरेकोहरूलाई मरेको नाममा पनि खर्च गरेको छैन। आज त मृत्युमा त जीवनमा सहिसक्यौँ, फेरि त्यही मृत्युलाई पूजा गर्ने।
तपाईँको शेष पछाडि तपाईँको भौतिक शरीर कहाँ गाडिदियोस् नयाँ गाउँ चर्चले अथवा तपाईँको परिवारले के चाहना छ?
जहाँ गाडे पनि यहीँ घरको अगाडि गाडे नि भयो, जहाँ गाडे नि भयो,
होइन, तपाईँको इच्छा भन्नुहोस् न, जहाँ गाड्नु त भएन नि एउटा।
जहाँ गाडे हुन्छ। ऊ सेतीको त्यो भँगालो लगाएर फालिदिए पनि हुन्छ। त्यो मुर्दा चाहिँ एक दिन त्यो त्यहाँ महिमामा जहाँ लाग्छ पाइयो भने
होइन, तपाईँको इच्छा के छ, कहाँ गाड्ने? तपाईँको घर जमिनभित्र कि अथवा बाहिर कतै?
बाहिर गाडे नि भयो, घरको पाउनु गाडे, जहाँ गाडे हुन्छ। सेत पित्त सेत दङ्ग मेदङ्ग मर पित्त पाउँछ गङ्गा तनिक भर पतरी पतरी फरक कौवार कुत्तीको बाबु जिउँदा अवश्य झगडा गऱ्यो, खानु पनि दिएन, लानु पनि दिएन। मरेपछि पोल्यो गाड्यो भएका अलिकति खिर टपरीमा राखेर कुकुर र कागलाई आमा र बाबु बनाउनु कस्तो हुँदो रहेछ। जिउँदो छँदा खाना नदिने, मरेपछि कुकुर कागलाई खिर चढाउने, खिर खाने शरीर त खाल्टामा गइसक्यो, खाटमा सुत्ने त के छ भने शरीर त खाल्टामा गइसक्यो। बाबुको मृत्युपछि खाट बान के के सेजिएन स्वर्गमा खाट चाहिन्छ, यहाँबाट पठाउनु पर्ने छाता चाहिन्छ, आगोले घामले पोल्छ, ला तमासा।